धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, साथै अन्य अतिथिज्यूहरू, यसै विद्यालयका शिक्षक शिक्षिका वर्गज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मेरा प्यारा प्यारा साथीहरूमा म यदिआईको तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। आज मिति 2082 साल 7 महिना 21 गतेका दिन भइरहेको यस स्वागत कार्यक्रममा म लगायत हामी कक्षा 12 का सम्पूर्ण विद्यार्थीहरू र यसै विद्यालयको तर्फबाट कक्षा 11मा आउनुभएका, अध्ययन गर्न आउनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागतम स्वागतम भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। कक्षा 11को सम्पूर्ण विद्यार्थीहरूको परिचयात्मक कार्यक्रम रहेको हुनाले तपाईँहरूको नाम, ठेगाना र आएको विषयलाई पढिदिनु हुनको लागि हामी सम्पूर्ण विद्यार्थी परिवार तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
आशिष उदयले। हस्, धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ साइमन राई।
यहाँ छ डट पेन।
सबैजनालाई नमस्कार, मेरो नाम दिलीप खड्का हो। मेरो घर केपिलास घटी गाउँपालिका वडा नम्बर 3 राजधानी हो। म श्री राष्ट्रिय माध्यमिक विद्यालयबाट एसईई पास गरेर यस श्री पृथ्वी माध्यमिक विद्यालयमा 11मा अध्ययनरत गर्दैछु र मैले लिएको सब्जेक्ट एजुकेसन, मेजर नेपाली हो।
नमस्ते, सबैजनालाई। मेरो नाम प्रेम श्रेष्ठ। म श्री जाल्पा माध्यमिक विद्यालयबाट आएको। म इकोनोमिक्स विषय लिएर
नमस्ते, मेरो नाम सन्तराज राई। म श्री शिवाजी विद्यालयबाट आएको एसईई डिग्री 9मा पढ्छु। म तेरो शिक्षा मेजर नेपाली लिएर पढ्छु।
सम्पूर्णलाई नमस्कार, मेरो नाम आशिष राई। म श्री थपुडाँडा माध्यमिक विद्यालयबाट एसईई दिएर आएको हो। म अहिले पढिरहेको विषय एजुकेसन, मेजर इङ्ग्लिस।
सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। मेरो नाम चाहिँ रितिका श्रेष्ठ हो। म चाहिँ जाल्पा माध्यमिक विद्यालयबाट एसईई उत्तीर्ण गरेर श्री पृथ्वी माध्यमिक विद्यालयमा अध्ययन गर्न आएको छु। मैले लिएको विषय चाहिँ एजुकेसन। धन्यवाद।
धन्यवाद हाम्रा घोषक भाइ भूषणलाई। यस कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण शिक्षक स्टाफ मित्रहरू, कक्षा 12 स्वागत दिने भाइ बहिनीहरू र अहिले नयाँ आउनुभएका कक्षा 11का भाइ बहिनीहरू लगायत सम्पूर्ण भाइ बहिनीहरू, सर्वप्रथम त म कक्षा 12लाई यो परम्परा कायम राखेकोमा उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु र विभिन्न विद्यालयबाट यस विद्यालयमा आउनुहुने तपाईँ 11 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र श्री पृथ्वी माविको तर्फबाट तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र भाइ बहिनीहरू, सर्वप्रथम म तपाईँहरू जुन लक्ष्य लिएर आउनुभएको छ, जुन उद्देश्य लिएर आउनुभएको छ, अवश्य पनि त्यो लक्ष्य पुरा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र लक्ष्य पुरा गराउन हामी प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। र आज तपाईँहरूलाई कक्षा 12ले फुलमाला अबिर लगायत कक्षा 12 मात्रै नभइकन श्री पृथ्वी माविले नै तपाईँहरूलाई चाहिँ एउटा स्वागत गरिसकेको छ। यसको मतलब हो तपाईँहरूलाई यस विद्यालयमा जिम्मेवारी प्रदान गर्नु। अब यस विद्यालयलाई फलाउने फुलाउने अगाडि बढाउनेमा तपाईँहरूको पनि साथ रहनेछ।
39मा उहाँ दुईचोटि नै लकी पर्नुभयो। जानुहोस्, अर्को आउनुहोस्।
अरे कि र कलाकारलाई त्यो अब गरेको भए हुन्छ, कहाँ कहाँ छन् त्यहाँ उमा छन् होला जस्तो लाग्यो, दुईजना खाना खानु।
32बाट यता जतिजना टिप्नुहुन्छ उहाँ चाहिँ सबै लकी पर्नुहुन्छ है। त्यही भएर मजाले आउनुहोस्, लकी टिप्नुहोस्, जानुहोस्।
ए, त्यहाँ त बहिनी छन्, एक दुईजना मात्रै छन् सर।
हुन्छ, सुनिताले
अनि के अरे ड्रेसहरू के छ होइन, योहरू तिमीले नि हेल्प गर है, रिसाउनेले मात्रै भ्याउँदैन।
12 टिप्न सफल हुनुभएको छ। 12मा पर्न सफल तपाईँलाई सबैभन्दा धेरै रिस उठेको मान्छेको नाम भन्नुहोस्।
ड्रेसहरू गर ल, हामी गयौँ, काम छ मेरो पर एकछिन, यो छ हामी गयौँ ल, पर उस काम छ
ए हुन्छ।
छैन।
एउटा जान्छु अन्त।
यसो गलत गलत जवाब चाहिँ नदिनु होला। र अब नेक्स्ट
हामीलाई गरेको जस्तो गर्नुपर्ने।
29, रोशनी राईले 29 टिप्न सफल हुनुभएको छ र उहाँलाई परेको छ, विद्यालयमा पढ्ने क्रममा तपाईँले कतिजनासँग लभ गर्नुभयो?
कतिमा अरे? अहिलेसम्म
लभ त परेको छ, मिङ्गल त छ, थाहा छ है एकजना। हुन्छ, अब नेक्स्ट सोनिमा राईले नम्बर 6 टिप्न सफल हुनुभएको छ र उहाँलाई परेको छ ब्ल्याङ्क परेको छ। हुन्छ, जानुहोस्, ब्ल्याङ्क छ है। उहाँलाई जोरदार तालीले सम्मानै गरौँ भनौँ, किनकि उहाँ लक्की पर्नुभयो, किनकि उहाँकोमा चाहिँ थिएन क्वेसन।
यसपालि त सबै आँटिलो आँटिलो रहेछ नि।
किन?
अस्ति बाह्र त कस्तो लजाइरहेको थिएँ नि, हामीले बाह्रलाई बिदा गर्दा के लजाइरहेको थियौँ।
12 12 ए ए।
हाम्रो 11को मोडल गोरी मिसलाई चाहिँ 28मा पर्न सफल, आफूसँग नबोल्ने मान्छेलाई अगाडि लिएर प्रपोज गर्नुहोस्।
मन नपर्ने मान्छेलाई अगाडि लिएर प्रपोज गर्नुहोस्।
ए ल।
नाम आएन भने को? राजेश हमालको एउटा डायलग भन्नुहोस्।
हे साथीको लागि यो हात सलाम, दुश्मनको लागि यो हात हो सलाम। धन्यवाद।
तपाईँलाई एउटा गीत गाएर जानुहोस्।